गुरुले पहिलेदेखि नै योगको लागि मलाई धेरै कोसिसमा आइसकेपछि म धेरै रिकभर हुँदै गइरहेको छु। शरीरभित्र अझै पनि त्यो कोभिड भइसकेपछि मान्छेलाई धेरै नै फैलाइदिने रहेछ। माया रोग।
धन्यवाद। यस साधना केन्द्रका क्रियाशील साधक तथा भर्खरै बनेको नयाँ कार्य समितिको सचिवज्यू एकदमै सक्रिय हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिँदै म आफ्नो केही कुराहरू यहाँ समक्ष राख्न चाहेँ। यो साधना केन्द्रका अध्यक्ष लगायत उपस्थित हुनुभएका सम्पूर्ण कार्य समिति परिवार लगायत साधक साधिकाहरू, हजुरहरूले दिनुभएको यो माया, सद्भाव, प्रेमप्रति हामी दुवैजना कृतज्ञ छौँ। हृदयदेखि नै धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। भन्ने शब्द त मैले पाएको छैन, यति खुसी र आत्मा यति विभोर भएको छ होइन, त्योलाई व्यक्त गर्ने शब्द मैले भेटाएको छैन। यहाँहरूप्रति एकदमै हृदयदेखि नै एकदमै धन्यवाद अर्पण गर्न चाहन्छु भन्दै हाम्रो यो वैदेशिक यात्राको लागि शुभयात्रा कार्यक्रम सबैजनाले हाम्रो मङ्गलमय कामना गर्नुभएको छ। पक्कै पनि स्वामी महाराज र आचार्यश्रीको आशीर्वाद सँगसँगै ग्रहण गर्दै यहाँहरूको माया, यहाँहरूको जुन शुभयात्रा शब्द सबै हामीमा, हामी दुवै हाम्रो परिवारमा रहनेछ भन्दै हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो साधना केन्द्रलाई जसरी अगाडि बढाउनु भएको छ, गुरुको अनुपस्थितिमा पनि यहाँहरूको सक्रियता यसरी नै रहनेछ भन्ने विश्वास मलाई छ। किनभने यहाँ धेरैजना एकदमै क्रियाशील हुनुहुन्छ, एकदमै सक्षम हुनुहुन्छ। मैले सबैको नाम त म जान्दिनँ, सबैजना क्रियाशील हुनुहुन्छ। त्यसमा पनि हाम्रो पुष्कर दाई अनि हाम्रो मनोजजी हुनुहुन्छ, त्यसै गरी हाम्रो अध्यक्ष वार्ड टोल अध्यक्ष होइन पुष्कर श्रेष्ठ, उहाँ सुनार आफै पनि सक्रिय भएर लाग्नुभएको छ। त्यसै गरी हाम्रो नारायणी बहिनी, हाम्रो भूषाल सरको दुईजना लगायत सम्पूर्ण, मलाई सबैको नाम त आएन, माफ गर्नुहोला, सम्पूर्ण एकदमै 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 सक्रिय हुनुहुन्छ। पक्कै पनि यहाँहरूले यो साधना केन्द्रलाई यतिमै मात्रै सीमित नराखेर अझै यो तुलसीपुर क्षेत्रमा सबै केन्द्रभन्दा बेस्ट केन्द्रको रूपमा चाहिँ स्थापित गर्नुहुन्छ भन्ने मलाई एकदमै पूर्ण विश्वास छ, गुरुजीलाई पनि विश्वास छ र यो विश्वास हजुरहरूले तोड्नुहुन्न भन्ने पनि विश्वास छ। त्यसकारण नियमित योग गर्नुहोला, किनभने योग भनेको आफ्नो लागि गर्ने हो, अरूको लागि गर्ने होइन। आफू आउँदाखेरि अर्को एकजनालाई जोड्नुहोस्, त्योभन्दा पुण्यको काम केही पनि छैन भनेर हिजो आउनुभएको दिपक बस्याल गुरुजीले पनि यहाँहरू समक्ष धेरै कुरा राख्नुभएको छ। विभिन्न केन्द्रबाट गुरुहरू आउनुहुन्छ, त्यो बेलामा आफ्नो अनुशासन, आफूले सिकेका योगका कुराहरू प्रदर्शन गरिदिनु होला। किनभने अनुशासन भन्ने कुरा योग र अनुशासन अपले दुईवटा पर्यायवाची शब्द हो। अनुशासन भएन भने योग हुँदैन, योग